परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामीले हेर्दै गरेको वचन एकदमै रहस्यमय प्रकारको हुनेछ। प्रियजनहरू, त्यसै गर्दाखेरि आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तकको 21 अध्यायको 7 देखि 8 पद, यानि कि 7 र 8 पदमा प्रभुले के सिकाउनु भन्दैछ हामीलाई। प्रियजनहरू, यो 7 देखि 8 पदमा हेर्दै गर्दाखेरि यहाँ यसरी लेखिएको छ, येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे। त्यसपछि तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। आजको यो जुन वचन छ, यो वचन चाहिँ कहाँबाट कसले हाम फाल्यो, किन हाम फाल्यो, यूहन्नाले किन प्रभु येशूलाई प्रभु हुनुहुँदो रहेछ भन्यो भन्ने कुराहरू तपाईँ हामीले अलिकति बुझ्न जरुरी छ। जब प्रभु येशूको पुनरुत्थान भयो, चेलाहरूसँग आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो, प्रकट हुँदै हुनुहुन्थ्यो, अचम्म भइराखेको थियो। त्यति गर्दा पनि चेलाहरू चाहिँ प्रभु येशूको कामको लागि पूर्ण रूपमा समर्पित भइसकेका थिएनन्। तिनीहरू चाहिँ पुरानै कामतिर लागेका थिए, माछा मार्ने कामतिर लागेका थिए। त्यो माछा मार्ने कामको लागि चाहिँ उनीहरू समुद्रमा गएका थिए। समुद्रमा गइसकेपछि पत्रुसले भनेको थियो कि अब उनीहरूसँग चेलाहरू बसेका छन्, प्रभु येशू हुनुहुन्न, के गर्ने, टुरो जस्तो फिल हुन्छ नि त आफ्नो प्रभु नभएपछि। त्यसपछि आएर उनीहरूले के गरेको थिए त भन्दा त्यसै बसिरहेको थिए, चुप लाएर समुद्रमा गएका थिए। अनि समुद्रमा गइसकेपछि पत्रुसले सबभन्दा पहिला के भन्यो भने, म त माछा पो मार्न जान्छु भनिसकेपछि माछा मार्नतिर डुङ्गातिर गयो। अनि त्यसपछि आएर अरू पनि तिमी माछा मार्न जान्छौ भने हामी पनि जान्छौँ भएर उनीहरू माछा मार्नतिर गए। अब त्यो बेलामा प्रभु येशू उनीहरूले माछा मार्नतिर गए, तर माछा मार्न केही फेला पार्न सकेनन्। तर प्रभु येशूले त्यो सबै कुरो देख्नुभयो अनि उहाँ चाहिँ समुद्रको उतापट्टिको छेउमा देखा पर्नुभयो र मानिसहरूले उनलाई वा चेलाहरूले प्रभु येशूलाई चिनेनन्। र प्रभु येशू नजिक आएर माछा मार्नलाई उनीहरूलाई चाहिँ के भने, यहाँ फलान ठाउँमा माछा मार्ने, यहाँ हाल जाल भनेर भन्नुभयो। माछा अनि त्यसपछि उनीहरूले प्रशस्त मात्रामा मारे। प्रशस्त मात्रामा उनीहरूले के गरे त भन्दाखेरि डुङ्गाभरि माछै माछा, यानि कि जालभरि माछै माछा भयो। त्यसपछिको अवस्थामा के भयो त? त्यसपछिको अवस्थामा जब त्यसरी चाहिँ जहाँ धेरै समयदेखि माछा मार्दा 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 एउटा पनि फेला नपरेको, खाली हात भन्थेँ नि म, खाली हात भएको अवस्थामा चाहिँ के भनेदेखि प्रभु येशू आएर यहाँनिर हान्न भनेर पहिल्यै हानिराखेको ठाउँ के, पहिल्यै हानिराखेको ठाउँमा प्रभु येशूले देखाउनु भयो। अनि उनीहरूले त्यहाँ हाने, तर माछा चाहिँ त्यहाँ टनक्कै भयो र उनीहरूले त्यो तान्न पनि गाह्रो भयो। र त्यो देखिसकेपछि के भयो त भन्दाखेरि अनि बल्ल अनि त्यसपछि चाहिँ प्रभुलाई प्रेम गर्नुहुने चेला भनेको को? यूहन्ना। अनि यूहन्नालाई प्रभुले चेला गर्नुहुने प्रभुले प्रेम गर्नुहुने चेला भनेको चाहिँ यूहन्ना भनेर भनिन्छ। अनि उनले पत्रुसलाई भने, उनीहरू त सँगै थिए, अनि पत्रुसलाई भने, ओहो उहाँ त प्रभु पो हुनुहुँदो रहेछ भनेर चाहिँ के भने यूहन्नाले चाहिँ पत्रुसलाई भने। अनि त्यसपछि के हुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 230 र आजको वचनको भाग 230 रहेको छ र वचनको पद रहेको छ 21 को 7 देखि 8, मैले अघि भनिसकेको छु। र आजको वचनको शीर्षक रहेको छ प्रभुलाई कसरी चिन्ने। अब आजको शीर्षकले तपाईँले पनि विचार गर्नुहोस्, प्रभुलाई कसरी चिन्ने। यहाँ तपाईँलाई म केही तथ्यका कुराहरू तपाईँलाई बताउँछु कसरी प्रभुलाई चिन्न सकिन्छ भनेर। ओके, अघि हामी के कुरा गर्दै थियौँ त भन्दा प्रभु येशू आइसकेपछि जब प्रभु येशूले रातभरिमा माछा मार्दै गरेकोमा पनि माछा नपाइसकेपछि यहाँनिर हान भनेर भन्दाखेरि त्यहाँनिर माछा प्रशस्त मात्रामा भएको देखेर यूहन्नाले पत्रुसलाई भने उहाँ त प्रभु पो हुनुहुँदो रहेछ।
त्यही प्रभु पो हुनुहुँदो रहेछ भनेर बल्ल प्रभुलाई चिनेको जस्तो त्यहाँ भयो प्रियजनहरू। त्यसकारण आजको वचनमा तपाईँहरूलाई म तीनवटा पोइन्ट लिएर तपाईँहरूको माझमा आइराखेको छु। तीनवटा पोइन्टबाट यो कुराहरूलाई म व्याख्या गर्न चाहन्छु, आखिरी भन्न खोजेको कुरा के हो त भनेर। पहिलो पोइन्ट रहेको छ यूहन्नाले प्रभुलाई चिन्छन्। त्यो चाहिँ 7 पदको पहिलो खण्डमा तपाईँ हेर्नुभयो भने येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने उहाँ प्रभु पो हुनुहुँदो रहेछ। तपाईँ यो शब्द कसरी भनिन्छ? हाम्रो गाउँघरमा पनि भनिन्छ नि, ओहो उहाँ त प्रभु पो हुनुहुँदो रहेछ, प्रभु पो हुनुहुँदो रहेछ भनेपछि ओहो परदेखि हेर्दै गरेको को मान्छे होला भने त यो त पल्लो पल्लो घरको श्याम पो रहेछ भनेको जस्तो के, चिनेको थिएन, परबाट धुलमिल धुलमिल भइरहेको थियो, ओ र आइसकेपछि ए यो त पल्लो गाउँको श्याम पो रहेछ भनेको जस्तो, ओहो उहाँ त को होला परबाट आएको भनेको त हाम्रै देशको राजा पो हुनुहुँदो रहेछ भनेको जस्तो के, ओहो उहाँबाट परबाट को झन्डा हल्लाएर आइराखेको छ भनेको त को रहेछ त भन्दा हाम्रो देशको प्रधानमन्त्री पो हुनुहुँदो रहेछ भनेर भनेको जस्तो नि यहाँनिर त्यो किसिमको शब्द प्रयोग गरेको छ प्रियजनहरू। त्यसैले गर्दा हामी हेर्दछौँ कि यहाँ उनले जुन भने, कसले भन्यो त? चेलाले पत्रुसलाई भने। कुन चेलाले? यूहन्ना चेला। कुन चाहिँ यूहन्ना चेला? प्रभु येशूले प्रेम गर्नुहुने चेलाले कसलाई भने? पत्रुसलाई भने। यो भने भन्ने शब्दलाई यहाँ हेर्ने हो भने सामान्य भनाइ किसिमको यो भने होइन, यो छक्क पर्दै भने, अचम्म भन्दै भने, विश्वास गर्दै भने, पहिचानको रूपमा घोषणा गर्दै भने। के भने त भन्दा उहाँ त प्रभु पो हुनुहुँदो रहेछ। यूहन्ना प्रिय चेला मध्येको पहिलो व्यक्ति थिए, किनभने जसले किनारमा उभिरहनु भएको प्रभुलाई व्यक्ति के भन्छ, उभिरहनु भएको व्यक्तिलाई प्रभु भनेर चिने। जब चिने, कसरी चिने त प्रियजनहरू? आत्मिक पहिचान प्राय ख्रीष्टसँगको निकटताबाट आउँछ। आत्मिक पहिचान जुन हुन्छ नि, तपाईँ हामीले प्रभुलाई कसरी चिन्छौँ भने आत्मिक पहिचान, आत्मिक निकटता, आत्मादेखि नै हामी निकटता छौँ भने हामी राम्रोसँगले चिन्छौँ। जस्तो कि उदाहरणको लागि दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गरौँ, उनीहरू लभमा परेका छन् भने के हुन्छ त भन्दा एउटाले के भन्छ अर्कोलाई थाहा छ, म मेरो हृदय तिमीलाई दिन्छु। उसले भन्छ म मेरो हृदय तिमीलाई दिन्छु। साटासाट गर्छन् के उनीहरू हृदय नि, होइन? अनि त्यसपछि भन्छ तिमी त मेरो हृदयमा बास गरेकी छौ। अनि उसले भन्छन् तिमी त मेरो हृदयमा बास गरेका छौ। यसको मतलब के हो त भन्दाखेरि मेरो आत्मामा तिम्रो आत्मा आएर बसेको छ। बुझ्नु नि त कुरा। त्यस्तै गरिकन तपाईँको कोही मन परेको अथवा छोराछोरी बाहिर विदेशमा गए अथवा चाहिँ केही भयो अथवा चाहिँ तलमाथि भयो भने तपाईँ के हुन्छ, तपाईँको मुटु चुँडिएको जस्तो हुन्छ, मुटु चुँडिएर लगेको जस्तो हुन्छ। यसको मतलब के हो त भन्दा तपाईँले त्यो व्यक्तिलाई आत्मादेखि नै चिन्नु भएको छ, आत्मादेखि नै मन पराउनु भएको छ, आत्मादेखि नै नजिकतामा हुनुहुन्छ। जब हामी यसरी आत्मैदेखि नजिकतामा हुन्छौँ तब चाहिँ साँचो पहिचान त्यहाँनिर हुन्छ, साँचो प्रेम त्यहाँनिर हुन्छ। प्रियजन, होइन भने त्यो प्रेम चाहिँ सुपरफिसियल मात्रै हुन्छ। सुपरफिसियल। तपाईँको घरमा कुनै मान्छे तलमाथि भयो भने तपाईँको आत्मा, त्यही पनि आफ्नै छोरा, आफ्नै छोरी, आफ्नै श्रीमान श्रीमती तलमाथि भयो भने के हुन्छ त भन्दाखेरि मुटु चुँडेर लगेको जस्तो हुन्छ, भयो कि होइन? तर चाहिँ अर्कैको श्रीमान, अर्कैको छोरा अथवा छोरी पल्लो गाउँको चाहिँ मरेको तपाईँले सूचना पाउनुभयो भने पहिलाको जमानामा साथी थियो, त्यो साथीको चाहिँ यस्तो घटना घटेछ भन्दा तपाईँ के भन्नुहुन्छ? तपाईँको आत्मा चुँडेर लगेको जस्तो हुन्छ, हुँदैन? ए बिचरा भन्नुहुन्छ, सकियो। त्यसैले प्रियजनहरू, जति जति हामी परमेश्वरसँगको आत्मादेखि नै नजिकतामा हुन्छौँ नि, त्यति धेरै प्रेम आउँछ। त्यसैले यहाँ अगस्टिनले पनि के भनेको छ भने प्रेम नै त्यो आँखा हो जसले स्पष्ट देख्छ। प्रेम नै, फेरि पनि हेर्नुहोस् है, प्रेम कस्तो प्रेम त भन्दा निस्वार्थ प्रेम नै त्यस्तो आँखा हो जसले स्पष्टसँग देख्छ। यूहन्नाको निकटताले हेर्नुहोस् है, यूहन्ना र प्रभु येशूको निकटताले गर्दा उनलाई के बनायो? प्रभु येशूप्रति संवेदनशील बनायो। के बनायो? संवेदनशील बनायो। संवेदनशील भनेको के हो त भन्दा ऊ एकदम प्रभु येशूलाई हेर्ने बित्तिकै उसले के गर्यो त भन्दा चिनिहाल्यो। किन चिनिहाल्यो त भन्दा नजिकतामा भएको छ नि त, त्यसकारण चिनिहाल्यो। हिब्रू 5:14 के भन्छ भने स्थिर भोजन तिनीहरूको लागि हो जसले अभ्यासद्वारा भलाइ र खराबी छुट्याउन सिकेका छन्।
स्थिर भोजन त्यसको लागि हो जसले अभ्यासद्वारा भलाइ र खराबी छुट्याउन सिकेका छन्। अथवा त्यो व्यक्ति स्थिर हुन्छ, त्यो व्यक्ति स्थिर विश्वासी हुन्छ जसले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि अभ्यास गरेको हुन्छ। के अभ्यास गरेको हुन्छ? भलाइको अभ्यास गरेको हुन्छ। त्यसले के गर्छ? खराबी छुट्याउन सक्छ। यसको मतलब के हो त भन्दाखेरि जसरी प्रभु येशूसँगको सम्बन्ध हामीले अभ्यास गरेका छौँ भने हामी के गर्न सक्छौँ? भलाइ के हो, खराबी के हो छुट्याउन सक्छौँ। येशू कुन चाहिँ हो अथवा अर्को कुन चाहिँ हो हामी छुट्याउन सक्छौँ। उहाँको स्वर चिन्न सक्छौँ। यसले देखाउँछ कि ख्रीष्टलाई चिन्नको लागि आत्मिक संवेदनशीलता चाहिन्छ। आत्मिक संवेदनशीलता प्राप्त गर्नको लागि प्रभु येशूलाई नजिकबाट चिन्नुपर्छ। प्रभु येशूलाई नजिकबाट चिन्नको लागि प्रभु येशूका वचनहरू नजिकबाट पढ्नुपर्छ, ध्यान दिएर अभ्यास गर्दै पढ्नुपर्छ। अभ्यास गर्दै पढ्नुपर्छ भनेको त्यति मात्र होइन कि आत्मामा भरपूर्ण भएर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसै अध्ययन गरेर हुँदैन हो। त्यसै अध्ययन गर्यो भने त के हुन्छ? परमेश्वरको वचन उपन्यास जस्तो लाग्छ, परमेश्वरको वचन उपन्यास जस्तो लाग्छ, कथा जस्तो लाग्छ, इतिहास जस्तो लाग्छ, कहिले कहिले घटेको कसैको कथा सुनेको जस्तो लाग्छ। तर हामीले जब परमेश्वरको आत्मालाई नै बोलाएर, परमेश्वरको आत्मामा नै भरिएर एकदमै मनन गर्दै परमेश्वरको वचनमा हामीले अध्ययन गर्यौँ भने के हुन्छ त? परमेश्वर प्रभु येशूसँगको प्रभु येशूको आत्मा हाम्रो आत्मामा आउँछ अनि हाम्रो आत्मा प्रभु येशूले चिन्नुहुन्छ। अनि दुईटाको आत्मा बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तो। हामी प्रियजनहरू प्रभु येशूका गर्लफ्रेन्डहरू हौँ। अनि प्रभु येशूका को हौँ? हामी गर्लफ्रेन्डहरू हौँ। त्यसैले त हामीलाई के छ त भन्दा दुलही भनिएको छ। दुलहीको हृदय दुलहाको लागि सम्पूर्ण रूपमा खनिएको हुनुपर्दछ। यहाँनिर यूहन्नाको आत्मा पनि के छ त भन्दा प्रभु येशूसँग 3.5 वर्षसम्म असाध्यै प्रेममा थियो। त्यसैले प्रभु येशूले पनि उसलाई असाध्यै प्रेम गर्नुहुन्थ्यो। त्यसैले यहाँ भनिएको छ प्रभु येशूले प्रेम गर्ने एकजना चेला। प्रियजनहरू, नेपाली संस्कृतिमा पनि हामीले हेर्छौँ नि, बुढाबुढीहरूले टाढाबाट आवाज र चालले नै मान्छेलाई आफन्तलाई चिन्छन् होइन? बुढाबुढीहरूको त आँखा कमजोर हुन्छ, अनि उनीहरूले आँखा कमजोर हुन्छ, तर चाहिँ उनीहरू परबाट कोही मान्छे बोल्दै आयो भनेदेखि म त आँखा त देख्दिनँ तर फलानु बोलेको जस्तो लाग्छ, फलानुकै स्वर हो यो, ऊ मेरो माइली छोरी आई, ऊ मेरो कान्छी छोरी आई, ऊ मेरो चाहिँ के भने फलानु विनोद आयो, विनोद छोरा आयो आदि इत्यादि। हामी यसरी चाहिँ के गर्छौँ त भन्दा आँखा नदेखे तापनि कानले टाढाबाट आवाज सुन्ने बित्तिकै त्यो मेरै मान्छेको आवाज हो। यसै गरी के त भन्दाखेरि किन त त्यहाँ प्रेम छ, त्यहाँ पटक पटक त्यो आवाज सुनेको छ, मन परेको मान्छेको पटक पटक आवाज सुनेको छ। अनि कतिपय तपाईँले हिँडेको पनि थाहा पाउनुहुन्छ, यो फलानु मान्छे हिँडेर आउँदैछ, किनभने उसले हिँड्दा यो तरिकाले हिँड्छ, यसरी चप्पल बजाएर हिँड्छ, उसले हिँड्दा यसरी खुट्टा चलाएर हिँड्छ, यसरी हिँड्दा यसरी हिँड्छ। प्रियजन, तपाईँले त्यो थाहा पाउनुहुन्छ किनभने पटक पटक त्यो तपाईँले सुन्नुभएको छ। पटक पटक उसको सुन्नुभएको मतलब के हो? प्रेमको कारणले गर्दा हो। त्यस्तै गरी यूहन्नाले पनि येशूलाई के गरे त भन्दाखेरि पहिचान गरे, प्रेमको कारणले पहिचान गरे। त्यसैले यूहन्नाले येशूलाई यहाँ उहाँको कार्यद्वारा चिने। उहाँको केद्वारा चिने? कार्यद्वारा चिने। उहाँले के काम गर्नुभयो? यहाँ चाहिँ के भनेदेखि जाल हाना भनेपछि त्यहाँ हानिसकेपछि प्रशस्त मात्रामा त्यहाँ के भयो त भन्दा माछा प्राप्त भयो। अनि यस्तो अचम्मको कार्य गर्ने अरू कोही हुन सक्दैन, यो चाहिँ प्रभु नै हो भनेर यूहन्नाले थाहा पायो। किनभने यूहन्नाले चाहिँ प्रभु येशूका धेरै किसिमका के भने आश्चर्य कर्महरू देखेका थिए, ती धेरै कार्यहरूद्वारा। अनि यो चाहिँ प्रभु येशू नै हो, प्रभु नै हो भनेर अनि त्यसपछि के भनेदेखि यूहन्नाले ठोकुवा गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी प्रियजनहरू, प्रार्थना र वचनमा निकटता राखेर, प्रार्थना र वचनमा निकटता राखेर हामीले पनि प्रभुलाई चिन्न सक्ने संवेदनशीलताको विकास गर्नुपर्दछ। हामीले त कसरी चिन्नु त? प्रभुलाई त हामीले देखेको छैन, त कसरी चिन्नु त? हामीले प्रार्थनामा एकदम निकटता राख्ने, एकदमै धेरै प्रार्थना, एकदमै धेरै वचनमा निकटता राख्ने, अध्ययन गर्ने, मनन गर्ने। यो गर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँले पनि प्रभु येशूलाई चिन्न सक्ने त्यो ज्ञान आउँदछ, त्यो संवेदनशीलता आउँदछ। त्यसकारण प्रियजनहरू, यहाँनिर यति कुरा यहाँ के भनेको छ त भन्दाखेरि प्रभु येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने के भने उहाँ प्रभु पो हुनुहुँदो रहेछ।
भएर भन्नुको अर्थ यसरी खुलेर आएको छ प्रियजनहरू। अनि यस्तो रहस्यको कुराहरू चाहिँ के भनेदेखि बताइएको छ, जुन कुरा हामीहरूले पनि भन्न सक्छौँ कि उहाँ त प्रभु नै हुनुहुन्छ। तपाईँले पनि यदि हामीले पनि परमेश्वरको कार्य हामीलाई एकदमै मन परेको छ भने, एकदमै हामीले प्रभुलाई प्रेम गरेका छौँ भने हामी कसैको कुरा गर्दैनौँ, हामी परमेश्वरको मात्रै कुरा गर्दा कस्तो आनन्द हुन्छ, एकदमै आनन्द हुन्छ। किनभने हामीले असाध्यै प्रेम गरेको कुरा हामी गर्न चाहन्छौँ। तर हामी चाहिँ प्रभु येशूको बारेमा बताउन चाहिँ एउटा ड्युटी जस्तो ठाउँछौँ भने प्रेम होइन, त्यो ड्युटी हो। ड्युटी भनेको जबरजस्ती हो। जब हामी कसैलाई प्रेम गर्छौँ असाध्यै मनपर्छ, तपाईँलाई असाध्यै मनपर्छ। तपाईँको सानो छोराछोरी छ भने उसको कुरा गरिदिनाले तपाईँलाई कति खुसी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ। तपाईँको एक वर्षको बालक छ, तपाईँ एक वर्षको बालक आमा आमा भेला हुँदा के हुन्छ, यो बाबुले त यसो गर्छ, यसो गर्छ, उसो गर्छ, खाना माग्दा यसो गर्छ, उसो गर्छ, यस्तो ज्ञानी छ। सानैदेखि तपाईँ आफ्नो छोराछोरीको के गर्नुहुन्छ, बखान लडाउन थाल्नुहुन्छ। किन बखान लडाउनुहुन्छ त भन्दाखेरि किनभने तपाईँले त्यो बच्चालाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यसै तपाईँले जुन आफ्नो श्रीमानलाई प्रेम गर्नुहुन्छ, श्रीमतीलाई प्रेम गर्नुहुन्छ भने तपाईँले भन्न थाल्नुहुन्छ, मेरो श्रीमान त यस्तो हो, मेरो श्रीमान त यस्तो हो, मेरो श्रीमती त उस्तो हो, मेरो छोराछोरी यस्ता छन् भनेर तपाईँले बखान गर्नुहुन्छ। त्यो बखान गर्दा तपाईँलाई शान्ति आनन्द हुन्छ। त्यस्तै गरिकन जब जब हामी प्रभु येशूलाई प्रेम गर्छौँ, जति धेरै उहाँलाई प्रेम गर्छौँ त्यति धेरै मान्छेलाई उहाँको बारेमा बताउँ बताउँ लाग्छ, उहाँको बखान गरौँ गरौँ लाग्छ प्रियजन। अनि त्यस्तै गरिकन यूहन्नाले भनेको छ, उहाँ त प्रभु पो हुनुहुँदो रहेछ। हालेलुया। तपाईँ हामी पनि यसरी भन्नुपर्छ, उहाँ त प्रभु पो हुनुहुँदो रहेछ। अब दोस्रो पोइन्टले के भन्छ हामी हेरौँ। दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, पत्रुसले उत्साह साथ कार्य गर्दछन्। पत्रुसले उत्साह साथ कार्य गर्दछन्। सात पदको दोस्रो खण्डमा हेर्नुहोस् त, त्यहाँ के भनिएको छ, यूहन्नाले भनेका छन्, के भनेका छन् भनेदेखि उहाँ त प्रभु पो हुनुहुँदो रहेछ भन्ने बित्तिकै पत्रुसले सुनिहाल्यो। उनीहरू त सँगै थिए, पत्रुसले सुनिहाल्यो। सुन्ने बित्तिकै के गर्यो त भन्दा उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुन्ने बित्तिकै सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र त कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा तिनी हाम फालिहाले, किनभने प्रभु येशू समुद्रमा हुनुहुन्थ्यो। हाम फालिहाले। अब यहाँ हेर्नुहोस् है, यहाँनिर हाम फालिहाले भन्ने शब्द छ नि त, यसले के जनाउँछ, पत्रुसको के जनाउँछ त, हाम फालिहाले। हेर्नुहोस् है, हाम फालिहाले भनेको यो समुद्रमा हाम फाले भनेको मतलब ए हो र कता भनेर समुद्रमा हाम फालेको होइन, किनभने तिनले आफ्नो के सुनेर, सुन्ने बित्तिकै भनेको यो। सिमोनले चाहिँ उहाँ त प्रभु पो हुनुहुँदो रहेछ, उहाँ त समुद्रतिर हुनुहुन्छ, उहाँ त डुब्नु भएको छैन अनि भन्ने बित्तिकै पत्रुसले सुन्ने बित्तिकै त्यहाँ एउटा तुरुन्त एउटा घटना घट्यो, बिजुलीको झट्का जस्तो घटना घट्यो। त्यो बिजुलीको झट्का जस्तो के घटना घट्यो त भन्दाखेरि पत्रुसले सुन्ने बित्तिकै चाहिँ के भने प्रभु येशू समुद्रतिर हुनुहुन्थ्यो, त्यही समुद्रमा हाम फाल्यो, किनभने उसको कपडा लपेट्यो, त्यो उसको खोकालिराखेको कपडा थियो, अनि त्यो कपडा पनि समुद्रमा हाम फाले होइन, हाम फालिहाले। किनभने यहाँ ग्रिकको क्रिया हामीले हेऱ्यौँ भनेदेखि इभालेन भनेको छ, इभालेन भनेको हाम फालिहाले, सुन्ने बित्तिकै हाम फालिहाले। प्रियजनहरू, यसले के जनाउँछ त भन्दाखेरि पत्रुसको स्वभाव जनाउँछ। पत्रुसको स्वभाव के रहेछ त भन्दा तुरुन्तै एक्सनमा आउने, तुरुन्तै एक्सनमा आउने। पत्रुसको के त उत्साही स्वभाव थियो, तुरुन्तै एक्सनमा आउने। उनले डुङ्गाको पर्खाइ गरेनन्, किनभने अलि पर माछा मार्दै गरेको त 100 मिटर पर त डुङ्गा थियो आफ्नो, त्यही डुङ्गा ए छिटो डुङ्गा ल्याउ न, म उहाँ प्रभु येशू हुनुहुँदो रहेछ, प्रभु हुनुहुँदो रहेछ, जाउँ जान्छु म भनेनन्, पर्खेनन्, डुङ्गालाई पर्खेनन्। के गरे त भन्दाखेरि तुरुन्तै येशूतिर दौडिहाले, समुद्रमा हाम फालिहाले, आफ्नो ज्यान छोडिहाले। प्रियजनहरू, यो चाहिँ कस्तो त भन्दाखेरि एउटा चाहिँ के भने एउटा बच्चा छ, बच्चा चाहिँ छ के भनेदेखि बच्चा चाहिँ कोसँग खेल्दैछ भनेदेखि अङ्कलसँग खेल्दैछ, मानौँ अङ्कल अथवा चाहिँ मौसीसँग खेल्दैछ सानो बच्चा, आमा छैन त्यहाँनिर, आमा छैन, तर चाहिँ उनीहरूसँग खेल्न उसलाई मन परेको छैन, दिक्क लागिरहेछ, खेल्न मन छैन, ठस ठस भइरहेको छ, आमा कता होला भनेर हेर्दैछ, छैन आमा छैन, कहाँ छैन, अङ्कल छ त्यो छ, रुन पनि मिलेको छैन, के छैन, रणभुल्लमा परेको छ। त्यही बेला आमा चाहिँ के त ढोकाबाट फुत्त बाहिर भित्र आउने बित्तिकै के गर्यो बच्चा त देख्ने बित्तिकै त्यो अङ्कल र मौसीलाई छोडेर के गर्यो त भन्दाखेरि दौडेर केही नसोचिकन, तर बिचमा चाहिँ के थियो त भन्दाखेरि सब्जीहरू काटेको, सब्जीहरू चाहिँ के भने केलाइराखेको, सागहरू राखेको भाँडाकुँडा पनि थियो, नाङ्लो थियो, तर त्यो केही पनि हेरेन, उसले झ्याम्मै हाम फालेर गइहाल्यो, केही पनि नहेरिकन एकै तालमा। तपाईँलाई याद छ नि, घरमा यस्तो हुन्छ नि होइन? हो, त्यस्तै गरिकन पत्रुसले पनि केही नसोचिकन एकदमै आमा देख्ने बित्तिकै जसरी बच्चा हाम फालेर गइहाल्छ, केही बिचमा केही बाटोमा केही काँडा छ कि, तातो पानी छ कि, नाङ्लो छ कि, काट्ने कुरा छ कि, चक्कु चुलेसी छ कि, नहेरिकन हाम फालेर जान्छ। अनि आमाले के गर्छन् त, उताबाट ए भनेर कुदेर आएर समात्ने पर्ने अवस्था आउँछ, नत्र भने उसलाई त्यहाँ खराब हुन सक्छ। त्यस्तै बच्चा जस्तै प्रियजनहरू, हामी पनि प्रभु येशूमा त्यस्तै गरेर प्रभु येशूको नाम सुन्ने बित्तिकै, सङ्गति छ भन्ने सुन्ने बित्तिकै, प्रार्थना छ भन्ने सुन्ने बित्तिकै, यहाँ आराधना हुँदैछ भन्ने सुन्ने बित्तिकै हाम फालेर कुदिहाल्नुपर्छ। पत्रुस जस्तो हाम फालेर, अब मेरो आज यो भ्याएको छैन, उता भ्याएको छैन, यो मेरो चाहिँ के सर्ट धोएको छैन, मेरो यहाँ खुट्टा धोएको छैन, यता मुख धोएको छैन, यता कपाल कोरेको छैन, बाँकी नै छ हो मेरो, बाँकी नै छ, अहिले म त्यसकारण सङ्गतिमा आउन भ्याउँदिनँ भन्यो भने चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि अर्कै कुरा हो। तर हामीले प्रभु येशूलाई अति प्रेम गर्छौँ भने चाहिँ हाम फालिहाल्नुपर्छ र उत्साहित हुनुपर्छ। त्यसकारण दुईटा चेलाको कुरा हामी देख्यौँ के, एउटा चाहिँ संवेदनशील व्यक्ति, त्यो प्रभु येशूको आवाजलाई नै, अब प्रभु येशूको कार्यलाई देख्ने बित्तिकै चिन्ने। अर्को चाहिँ कस्तो उत्साहित व्यक्ति, प्रभु येशूको नाम सुन्ने बित्तिकै केही पनि नसोचिकन हाम फालिहाल्ने उत्साह। एउटा संवेदनशील, अर्को उत्साह। संवेदनशील चेला, अर्को उत्साहित चेला। पत्रुसको यो प्रकारको उत्साहले उनको प्रेम र समर्पणतालाई जनाउँदछ। क्रिसोस्टम भन्ने एकजना थियोलोजनले के भन्छन् भने यूहन्ना बढी संवेदनशील थिए भने पत्रुस चाहिँ बढी उत्साहित थिए। ऊ चाहिँ बढी संवेदनशील, प्रभु येशूको कार्यले, प्रभु येशूको सासबाटै चिन्ने त्यति संवेदनशील थिए यूहन्ना भने पत्रुस चाहिँ के थिए, बढी उत्साहित थिए। चेलापनमा यो दुईटै गुण हुनुपर्छ आवश्यक, यो दुईटै आवश्यक गुण हुनुपर्छ प्रियजनहरू। याकूबले के भनेका छन् 2:17 कि विश्वास मात्र भए तर काम चाहिँ नगरे त्यो विश्वास मरेको हो। त्यसैले विश्वास छ भन्दैमा हुँदैन, प्रभु येशूसँग पार्टनरसिप गर्नुपर्छ, प्रभु येशूलाई चिन्नुपर्छ, चिनेपछि कुदिहाल्नुपर्छ। यसले के देखाउँछ त भन्दा उत्साह बिना संवेदनशीलता निष्क्रिय हुन्छ। उत्साह छैन तपाईलाई, प्रभु येशूलाई त चिन्नुभयो तर उत्साह छैन, त्यो के हो त? निष्क्रिय भयो प्रियजनहरू। संवेदनशीलता बिना उत्साह दिशाहीन हुन्छ। तपाईँ संवेदनशील त हुनुहुन्छ तर तपाईमा उत्साह छैन भने के हुन्छ त भन्दा बेकारको हो। तपाईँका के भने उत्साह त छ तर प्रभु येशूलाई चिन्नु भएको छैन भने कता कुद्ने थाहा हुँदैन। त्यसकारण प्रियजनहरू, हाम्रो चर्चमा अथवा हाम्रो सङ्गतिहरूमा हामीमा के हुनुपर्छ भने संवेदनशीलता, प्रभु येशूलाई चिनिहाल्ने योग्यता विकास गर्नुपर्दछ। त्यति मात्र होइन, चिन्ने बित्तिकै कुदिहाल्नुपर्छ पत्रुस जस्तो। तपाईँमा आधी यूहन्ना हुनुपर्छ, आधी पत्रुस हुनुपर्छ तपाईँको हृदयमा। पत्रुसको हृदय तपाईँ संवेदनशीलता तपाईँ चाहिँ के भनेदेखि यूहन्नाको संवेदनशील बानी तपाईँ विकास गर्नुहोस्, अर्को पत्रुसको पनि विकास गर्नुहोस्। जब तपाईँ प्रभु येशूको सङ्गतिको बारेमा सुन्नुहुन्छ तपाईँ कुदेर आइहाल्नुहुन्छ। त्यस्तो हुनुपर्दछ। नेपाली गाउँमा पनि कस्तो हुन्छ भने कुनै ठाउँमा आगलागी भयो भने के हुन्छ? आगलागी भयो भने गाउँमा आगलागी हुँदा एकजनाले खतरा चिन्छ, ओहो त्यहाँ त आगलागी भन्दैछ। कोही संवेदनशील भएको नभएको मान्छेले के भन्छ, त्यहाँ पर त कसले आगो बालेको होला, केही छैन हो भनेर वास्ता गर्दैन। त्यो संवेदनशील नभएको मान्छे हो। कसैले के भन्छ, त्यहाँ पर त घर थियो, त्यहाँ त अहिले आगो धुवाँ आइरहेछ, त्यो पक्का घर हुनुपर्छ भनेर उसले भन्छ, खतरा चिन्छ उसले। अनि अर्कोले के भन्छ, हो भन्छ, अर्कोले हो भन्छ, कुदिहाल्छ। जसले भन्नु त्यो कुद्दैन, अर्को चाहिँ कुदिहाल्छ। यसको मतलब दुइटै आवश्यक छ होइन र? संवेदनशीलता पनि आवश्यक छ र तुरुन्तै गर्ने एउटा चाहिँ के भनेदेखि उत्साह, एउटा तुरुन्तै एक्सनमा लिने, तुरुन्तै उत्साह, तुरुन्तै सक्रियता पनि आवश्यक छ। जब हामीले प्रभुलाई चिन्छौँ नि, जब हामीले प्रभुलाई चिन्छौँ, हामीले उत्साह साथ प्रतिक्रिया दिनुपर्छ। चिनेका छैनौँ भने हामी लाटो जस्तै हौँ। चिनेर पनि हामी उत्साहित छैनौँ प्रभुदेखि भने हामी कस्तो मान्छे हौँ त भन्दा सुतेको जस्तो गरेका मान्छे हौँ। ओढ्ने ओढेको छ, निदाएको छैन, सुतेको छ। ए भाइ उठ उठ भन्दा फुवा फुवा गरेर घुरेको जस्तो आवाज मात्रै दिन्छ, तर ऊ सुतेको हुँदैन।
हामी त्यस्ता हुन चाहनु हुँदैन प्रियजनहरू। त्यसकारण हामी संवेदनशील हुनुपर्छ। प्रभु येशूलाई हामीले अहिले वचनद्वारा चिन्छौँ, उहाँको कार्यद्वारा चिन्छौँ। जसरी यूहन्नाले पनि वचन र कार्यद्वारा चिनेको छ, प्रेमद्वारा चिनेको छ, हामी पनि प्रेमद्वारा चिन्नुपर्छ प्रियजनहरू। केवल पहिचान मात्रै होइन, सक्रिय खोज गर्नुपर्छ। प्रभुलाई चिने भने मात्रै हुँदैन प्रियजनहरू, उहाँलाई सक्रिय रूपमा खोज्नुपर्छ। उहाँको वचनले मलाई के भन्दैछ आज, यो वचनले भनेको अनुसारले म आज गर्न सक्छु कि सक्दिनँ, उहाँलाई म खोज्छु कि खोज्दिनँ। खोज त भेटाइनेछ, माग त दिइनेछ भनेको त्यसै होइन नि प्रियजनहरू। त्यसैले दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि प्रियजनहरू, पत्रुसले जुन उत्साह साथ कार्य गर्दछन्, हामी पनि पत्रुस जस्तै प्रभु येशूलाई चिनिसकेपछि अल्छी सल्छीको कुरा छैन, प्रभु येशूमा हामी कार्य थालिहाल्नु पर्दछ। तेस्रो पोइन्टमा भन्दछ प्रियजनहरू, पहिलो र दोस्रो पोइन्टले के भन्दछ? संवेदनशीलता हुनुपर्छ। दोस्रो पोइन्टले भन्छ उत्साहित हुनुपर्छ। तेस्रो पोइन्टले भन्छ संवेदनशीलता र उत्साहलाई समायोजन गर्नुपर्छ। संयोजन भनेको जोड्नु, जोड्नु। एउटा मात्रै भएर हुँदैन, अर्को पनि चाहिन्छ। एउटा मात्रै भएर, संवेदनशील मात्रै भएर हुँदैन, उत्साह मात्रै भएर हुँदैन, दुइटै चाहिन्छ। अब यो कुरा कहाँबाट बताइएको छ त भन्दा यस्तो किसिमको पद 8ले बताउँछ प्रियजनहरू। अनि त्यसपछि के भनेको छ पद 8मा भने, अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। कता आए? येशूतिर आए, येशू भएतिर आए जाल तान्दै, किनभने जालमा त माछा छ। अरू चेलाहरू चाहिँ के गरे? एउटाले येशूलाई चिनायो, अर्को हाम फालिहाल्यो, अरू चाहिँ के गरे? अब जाल तान्दै तान्दै आए। तिनीहरू किनारदेखि टाढा थिएनन्, तर 100 मिटर जतिमा मात्रै थिए। उनीहरू कुदेनन्, अब अरू चाहिँ कुदेनन्। हेर्नुहोस् है, त्यहाँनिर कस्तो तीनवटा घटना छ होइन। एउटा चाहिँ देखायो, अर्को चाहिँ कुदिहाल्यो, अरू चाहिँ के गरे? धैर्यताका साथमा काम गर्दै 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 आए। गए होइन, आए। कता आए? त्यतैतिर आए, येशूतिर आए। यहाँनिर प्रियजनहरू, यहाँ क्रिया हामीले आए भन्ने शब्दलाई हेऱ्यौँ भनेदेखि कसरी आए त उनीहरू? दौडिएर आएनन्, उनीहरू स्थिरतामा आए, निरन्तरतामा आए, हतार नगरिकन आए, धैर्य गर्दै आए। के भन्छ, पत्रुस जस्तो झ्वाट्टै कुदेर आएनन्। यूहन्नाले चिने, पत्रुस दौडे, अरूले व्यवहारिक आज्ञा पालन गरे। व्यवहारिक रूपमा प्रभु येशू हुनुहुन्छ, किन कुदिहाल्नु? प्रभु येशू हुनुहुन्छ, झ्वाट्टै किन कुद्नु? एउटा संयोजन, एउटा सन्तुलित प्रकारले आए उनीहरू, जाल तान्दै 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 आए। प्रियजनहरू, यहाँनिर हामीले के देख्छौँ भने यसले के देखाउँछ त भन्दा ख्रीष्टको शरीरमा विभिन्न गुणहरू मिलेर काम गर्दछन्। जस्तो यो तान्दै तान्दै आयो भनेको चाहिँ के हो त भन्दाखेरि उनीहरू हतार गरेर आएनन्, आत्तिएर आएनन्, सन्तुलित भएर आए। सन्तुलित भएर जाल तान्दै तान्दै सन्तुलित रूपमा आए। जाल तान्नु भनेको सन्तुलित रूपमा आएन, कुदेको त छैन त्यहाँ, सन्तुलित रूपमा आए, गएको पनि होइन, आए। त्यसकारणले गर्दाखेरि प्रियजनहरू, यस्तो किसिमको तीनवटा गुणहरू हामी देख्दछौँ। एउटा चाहिँ संवेदनशीलता, अर्को झट्ट उत्साह गर्ने, अर्को चाहिँ सन्तुलित रूपमा प्रभु येशूमा चाहिँ सेवा गर्दै आउने, सन्तुलित रूपमा हिँड्ने, प्रभु येशू भएतिर आउने, हतार नगरिकन आउने, तुरुन्तै आएर तुरुन्तै फेरि हतोत्साही हुने होइन। त्यसकारण यूहन्ना संवेदनशील थिए, पत्रुस चाहिँ के थिए? उत्साहित थिए, अरू चाहिँ स्थिर आज्ञाकारी थिए। उनीहरू पनि प्रभु येशूतिर किन आज्ञाकारी भनियो? उनीहरू जाल तान्दै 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 आए। 1 कोरिन्थी 12:12 के भन्छ भने शरीर एक हो तर धेरै अङ्गहरू छन्। यसले देखाउँदछ कि चेलापनमा संवेदनशीलता, उत्साह र आज्ञा पालन मिलेर पूर्णता ल्याउँदछ। यहाँनिर आजको वचनले के देखाउन खोजिरहेछ त भन्दा चेलामा तीनवटा गुण हुन जरुरी छ। चेलामा तीनवटा गुण हुन जरुरी छ। एउटा के छ त भन्दाखेरि प्रभु येशूलाई चिन्ने संवेदनशीलता, त्यो हृदय, अर्को उत्साहित, अर्को चाहिँ धैर्यसँग आज्ञा पालन गरेर परसम्म जाने। प्रियजनहरू, तपाईँ विचार गर्नुहोस्, कोही मान्छे, एउटा हाम्रो पूर्व जन्ममा एउटा उखान भन्ने गर्थे, जो जोगी, नयाँ जोगी उसैले धेरै खरानी ढल्छ अरे के, जो नयाँ जोगी त्यसले धेरै खरानी धस्छ अरे। पहिला पहिला म सुरुमा विश्वास गर्दाखेरि पनि मैले सुसमाचारमा धेरै जानुपर्छ, यो गर्नुपर्छ, प्रोग्रामहरू गर्ने, यता गर्ने उता गर्ने भनेर म हिँड्थेँ। अनि मानिसहरूले भन्थे यो त नयाँ जोगी हो, नयाँ जोगी धेरै खरानी धस्छ भनेर भन्थे मलाई। अनि म चाहिँ बुझ्छु नि त कुरा, होइन, नबुझ्ने कुरा छैन नि त, बुझ्छु नि त। तर अनि म पहिलाको कुरा पनि हेर्छु अनि अहिलेको कुरा पनि हेर्छु, आज पनि म उस्तै नै छु। आज पनि म जुन जुन देशमा गएँ त्यहाँ पनि जहाँ गएँ सानो व्हाइट बोर्ड किनिहाल्ने, अनि त्यहाँ कति 4-5 जना छन् भनेदेखि तिनीहरूलाई त्यसमा लेखेर सिकाउन थालिहाल्ने, भन्न थालिहाल्ने, प्रचार गर्न थालिहाल्ने, उत्साह दिन थालिहाल्ने, प्रार्थना गर्न आऊ आऊ प्रार्थना गर्नुपर्छ भनेर थालिहाल्ने। यसको मतलब मानिसहरू डराउँथे, तर के डराउँथे त भन्दा नजिक नजिकका पास्टर चाहिँ डराउँदा रहेछन्। फेरि किन डराउँदा रहेछन्? ला यसले चाहिँ हाम्रो मान्छेहरू लगेर प्रार्थना गर्न थालो, ला अब यसले यी चाहिँ के भनेदेखि मण्डली सुरु गर्ने भयो, हाम्रो मण्डली बिगार्ने भयो। तर प्रियजनहरू, जिन्दगीमा मलाई सुरुमै परमेश्वरले त्यो देखाइसक्नु भएको त, जिन्दगीमा मण्डली कसैको फुटाउने काम गर्नु हुँदैन। म कहिल्यै पनि त्यो मेरो भावना मान्छेले बुझ्दै बुझेनन्, बुझ्दै अहिले पनि बुझेका छैनन् मेरो भावना। प्रियजन, म जहाँ गयो त्यहाँ जुनसुकै मण्डली, यो मण्डली त्यो मण्डली भन्दिनँ, म सबैलाई चाहिँ प्रार्थना गर्न बस्छु, प्रार्थना गरौँ भन्छु, त्यसपछि आएर सिकाउन थाल्छु। अनि त्यसपछि त्यो मण्डलीमा रिपोर्ट पुग्छ, रिपोर्ट पुगिसकेपछि अनि मण्डलीका मान्छेलाई हुँदैन, त्यहाँ जान हुँदैन, त्यो यो खराब त्यो खराब। अब खराबी नदेखाए त मान्छेले सङ्गति गर्न आउँदैन नि त। तपाईँलाई पनि कसैले मेरो खराबीको बारेमा खराबी देखाएकै छैन, किनभने उनीहरूले मलाई चिनेकै छैन। र उनीहरूले के भनेदेखि नचिने पनि खराबी देखाउनलाई उनीहरूले पनि तपाईँ हल्ला गर्नुहोस् त, हल्ला गर्नुहोस् त, म यसरी यसरी जुममा जोइन गर्छु। अब तपाईँको कतिजना पास्टरहरूले मेरो के के न के के खराबी देखाउन थाल्छन्, नचिने पनि खराबी देखाउन थाल्छन्। यो झुटा शिक्षा भन्लान्, के भन्लान्, उनीहरूले के भन्छन्, तपाईँलाई यहाँ हामीसँग जोडिनलाई एकदम हतोत्साहित गरिदिन्छ, हुँदैन हुँदैन, जोड्नु हुँदैन, त्यो मान्छेलाईसँग हुँदैन भएर भन्न थाल्छन्। त्यो मलाई मात्रै होइन, कतिपय चर्चका अगुवाहरूले के गर्छन् त अरूलाई पनि गर्छन्, अरूलाई, जसले गर्दा उनीहरूको डर के हुन्छ त भन्दाखेरि हामीबाट मेरो मण्डलीलाई उसले लान्छ कि क्या हो, भेडा चोर्छ कि क्या हो। किनभने किन त्यस्तो भएको, उनीहरूको पनि गल्ती छैन, किनभने जति मान्छेहरू त्यसरी गरे उनीहरूले चोरेकै छन् फेरि पनि। तर म चाहिँ त्यो गर्दिनँ भएर मैले प्रण गरेको छु, परमेश्वर त्यो त मलाई दर्शन दिनुभएको छ, त्यसैले तपाईँलाई यो प्रकारको शिक्षा म कहिल्यै पनि दिन्न। म तपाईँहरूलाई अब म चाहिँ के भनेदेखि छुट्याउनुपर्छ, छुट्टिनुपर्छ, अब तपाईँ हामी एउटै मण्डली यता सुरु गर्नुपर्छ, उता छोडिदिनुहोस्, अह त्यो कुरा कहिल्यै पनि हुँदैन। त्यसकारण प्रियजनहरू, हामी के हुनुपर्दछ त भन्दाखेरि परमेश्वरलाई जो चिन्छौँ नि, हामी संवेदनशील हुनुपर्छ, संवेदनशील भएर उत्साहित हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ। हामी अहिले चाहिँ के भनेदेखि इमोसनमा आएर धेरै खरानी धसिहाल्ने होइन, तर हामी जति खरानी धसेको छ निरन्तर खरानी धस्ने जस्तै प्रियजनहरू, जहिले पनि हामी यसको मतलब उत्साहित हुनुपर्छ, परमेश्वरमा आज्ञा पालन हुनुपर्छ। कसैले पनि भनेर हुँदैन, कसैले पनि चाहिँ के भनेदेखि यो नयाँ यो पुरानो भनेर होइन कि हामी परमेश्वरको प्रेममा हामी लटपटिएका छौँ भने हामी जस्तोसुकै अवस्थामा पनि परमेश्वरको सेवा गर्न उत्तिकै संवेदनशील हुनुपर्छ, उत्तिकै उत्साहित हुनुपर्छ, उत्तिकै प्रकारले धैर्य प्रकारले आज्ञा पालन गरिरहनुपर्छ। यो कसैको लागि हामीले सङ्गति गरिदिएको होइन, यो त आफ्नै लागि हो। मैले वचन बोलेको मेरै लागि हो, मेरै उद्धारको लागि हो, मेरै मुक्तिको लागि हो। प्रियजन, परमेश्वरको आज्ञा पालनको लागि हो, तपाईँहरू सबै परमेश्वरमा परिपक्व हुनुहोस् भन्नको लागि हो। मेरो डेनोमिनेसन, मेरो चर्च, मेरो संस्था बनाउनको लागि हुँदै होइन। त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ, तीनवटा कुरा हामीमा हुनुपर्छ, एउटा संवेदनशीलता, एउटा उत्साह, एउटा आज्ञा पालन, धैर्यसँग गर्ने आज्ञा पालनको त्यो तीनवटा गुण तपाईँमा मैमा हुनुपर्दछ। जस्तो हामी नेपाली खेतीमा पनि हेरौँ न, एकजनाले मौसम चिन्छ र भन्छ ओहो ल आज त के भनेदेखि अब हिउँद लागेछ, अब चाहिँ काउली रोप्ने बेला भयो भनेर चिन्छ। अनि अर्कोले के भन्छ, हो त नि हो कि काउली रोप्ने बेला भयो, छिट्टो छिट्टो गएर बिउ किन्छ। अर्काले के भन्छ त भन्दाखेरि अर्कोले चाहिँ बालीहरू भित्र्याउँछन्, अरूले बाली बोक्न थाल्छन्, पछि काटेपछि बिस्तारै लाएर बालीहरू बोक्न थाल्छन्, सबै मिलेर एउटा समुदाय बन्छ। यसरी पनि के भनेदेखि एउटा मण्डली पनि बन्छ, सबैजना मिलेर यस्तै फलदायी मण्डली बन्छ। एउटा मण्डलीमा कसैले अबदेखि यो प्रोग्राम गर्नुपर्छ, अब यो प्रोग्राम गर्नुपर्छ भनेर उसले संवेदनशील छ, चिन्छ, अर्काले हो भनेर छिटो छिटो तयारी गर्छ। अरू अरू सबैले के गर्छ भनेदेखि सँगै जाल तानेर आएको जस्तो सबैजना मिलेर त्यो प्रोग्रामलाई सफल बनाउँछन्, फलदायी बनाउँछन्। आज प्रियजन, हामीले त्यो प्रकारको चाहिँ मण्डलीमा हामी हुनुपर्छ। त्यति मात्रै होइन, म पनि त्यस्तै, म सिङ्गल व्यक्ति पनि त्यही गुण, तीनवटा गुण भएको हुनुपर्छ। हाम्रो मण्डली पनि एउटा शरीर हो, त्यसमा पनि त्यही तीनवटा गुण भएको हुनुपर्छ। चेलामा हामीलाई संवेदनशीलता र उत्साह दुवै चाहिन्छ। प्रियजनहरू, प्रभुलाई चिन्नुहोस्, उहाँलाई खोज्नुहोस् अनि समुदायमा मिलेर सेवा गर्नुहोस्।
त्यो भनेको के हो? संवेदनशीलताले के गर्छ? प्रभुलाई चिन्छ। अनि त्यसपछि आएर उत्साहले के गर्छ? प्रभुलाई खोज्न कुदिहाल्छ। त्यसपछि समुदाय, त्यसपछि आज्ञापालनले के गर्छ? समुदायमा सबैसँग मिलेर, सँगै मिलेर जाल तान्दै प्रभुको काम सँगै मिलेर काम गर्छ। आज प्रियजन, हामीले तीनवटा कुराहरू हामीले मण्डलीमा अभ्यास गर्नुपर्छ। त्यसकारण धार्मिक सत्यताहरूको सारांशमा हामीले हेर्ने हो भने के हुन्छ? तीनवटा कुराहरू हामीले आज बुझ्नुपर्छ। पहिलो कुरा, यूहन्नाको निकटताले उनलाई संवेदनशील बनायो प्रभु येशूलाई चिन्नमा। त्यस्तै हामीले पनि चिन्नुपर्छ। दोस्रो, पत्रुसको उत्साहले उनलाई तुरुन्त कार्य गर्न प्रेरित गर्यो। हामी पनि प्रेरित हुनुपर्छ। आज वचन भन्ने पालो अर्कै छ, म तयार भइहाल्नु पर्दछ। फलानु दिन चाहिँ फलानाको वचन थियो, फलानु दिन फलानाको वचन थियो। यसो विचार गर्दा फलानाको त वचन थियो, तर ऊ आउँछ कि आउँदैन थाहा छैन भनिसकेपछि म संवेदनशील भएर यहाँ तुरुन्त तयार भएर बसेको हुन्छु। आइहाल्नु भयो, समय आराधनाको बेलामा आइहाल्नु भयो। प्रियजन, हिजोको बेलुकाको कुरा गरौँ, अनि पास्टर देवराको थियो, अनि उहाँ चाहिँ के भनेदेखि आउनुहुन्छ कि आउनुहुन्न केही खबर भएको छैन, मैले पनि सोध्न बिर्सेछु, ल ठिकै छ, अब डिस्टर्ब नगरौँ। म संवेदनशील भएर यहाँ वचन तयार गरेर बसिहालेँ प्रियजनहरू। अनि बसिसकेपछि उहाँ के भन्दा जोइन हुनुभयो। जोइन हुनु भइसकेपछि के गरेँ मैले, त्यो चाहिँ के भने उहाँले वचन बोल्दा बोल्दै एउटा वचन तयार गरिहालेँ लेख्दै लेख्दै। प्रियजन, यसरी संवेदनशील भएर उत्साहित हुनुपर्छ। अनि जब उहाँले वचन बोलिसक्नुभयो, मैले यता फेसबुकबाट चाहिँ डिस्कनेक्ट गरेर मैले चाहिँ त्यो के गरेँ, त्यसको चाहिँ के भनेदेखि भिडियो बनाएर युट्युबमा हाल्नेतिर लागिहालेँ। उत्साहित भएर अगाडि बढ्नुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन तेस्रो कुरा के छ त, अरू चेलाहरूको स्थिर आज्ञा पालन देखाए। हामी स्थिरतामा हाम्रो आज्ञा पालन आजको झट्ट होइन, झट्ट अनि फट्ट होइन, तर हामी निरन्तरता हुनुपर्छ। जाल तान्दै आए, जाल लामो हुन्छ, तान्दै तान्दै आउनुको मतलब के हो त भन्दाखेरि लमतन्ने काम गर्दै आए भनेको मतलब रेगुलर काम गर्दै आएको अर्थमा हामीले बुझ्दछौँ। त्यसकारण प्रियजनहरू, त्यसकारण आज हामीले गर्नुपर्ने प्रयोग चाहिँ के हो त भन्दा प्रार्थना र वचनमा निकटता राखेर प्रभुलाई चिन्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, उहाँलाई चिनिसकेपछि उत्साहित भएर प्रतिक्रिया दिनुहोस्। तेस्रो कुरा के त भन्दा संवेदनशीलता र उत्साहलाई, तपाईँको संवेदनशीलता र उत्साहलाई मण्डलीमा प्रयोग गर्नुहोस्, सन्तुलित रूपमा समुदायमा प्रयोग गर्नुहोस्, समाजमा प्रयोग गर्नुहोस् र एकतामा जिउनुहोस्। त्यसकारण आज निष्कर्षमा हामीले के कुरा बुझ्नुपर्छ? यूहन्ना 21:7-8 के जनाउँछ त भन्दा साँचो चेलापनमा आत्मिक संवेदनशीलता, उत्साहित कार्य दुईटै आवश्यक छ। यूहन्नाले चिने, पत्रुस दौडे, अरूले आज्ञा पालन गरे। यी सबै मिलेर एउटा पूर्ण मण्डली बन्छ, एउटा पूर्ण चेलापन बन्छ, एउटा पूर्ण चेलापनको पूर्णता बन्छ। नेपाली विवाहमा हामीले हेरौँ न, एकजनाले सङ्गीत सुन्छ, एकजनाले सङ्गीत सुन्छ, अर्कोले तुरुन्तै नाच्छ। एकजनाले सङ्गीत सुन्छ, अर्कोले तुरुन्तै नाच्छ, नाच्न सुरु गर्छ, अरूले पछि पछि अनुसरण गर्छन्। सबै मिलेर उत्सव मनाउँछन्, उत्सवको अनि पूर्णता हुन्छ। त्यसै गरी चेलापनमा पनि एकजनाको संवेदनशीलता, तपाईँमा संवेदनशीलता हुनुपर्छ, उत्साह हुनुपर्छ नाच्नको लागि, आज्ञा पालन गर्नको लागि सबैसँग मिलेर पूर्णता हुनुपर्दछ आज्ञा पालनमा सबैसँग मिलेर काम गर्नलाई। त्यसकारण प्रियजनहरू, आजको हामीले बुझ्नुपर्ने कुरा के छ? प्रभुलाई संवेदनशीलताका साथ चिनौँ, उत्साहका साथ खोजौँ र समुदायमा मिलेर काम गरौँ, सेवाको काम गरौँ, मिलेर काम गरौँ। त्यसकारण आजको वचनबाट हामीलाई प्रभुले सिकाउनु भएको छ प्रभुलाई कसरी चिन्ने त? संवेदनशीलता, उत्साह र चाहिँ सन्तुलित रूपमा आज्ञा पालन गरेर चिन्ने। हामीले चिनेका छौँ भने त्यो तीनवटा कामहरू हामी गर्छौँ, चिनेका छैनौँ भने हामी गर्दैनौँ। प्रियजनहरू, अब तपाईँले भन्नुहोस्, तपाईँलाई प्रभुलाई चिन्नु भएको रहेछ त? तपाईँले प्रभुलाई चिन्नु भएको छ भने तीनवटा काम छ। संवेदनशील हुनुहुन्छ तपाईँ, त्यसै तपाईँ उत्साहित हुनुहुन्छ, तपाईँ समुदायमा काम गर्ने कि मण्डलीमा मिलेर काम गर्ने, सबैसँग मिलेर आज्ञा पालन गर्ने, आज्ञाकारी हुने गर्नुभएको छ त? प्रियजनहरू, यो तीनवटा कुरा आज हामीले बोकेर लानेछौँ, सिकेर जानेछौँ, अभ्यास गर्नेछौँ, जसले गर्दा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ।
तपाईँ परमेश्वरलाई आज हामीले प्रभु संवेदनशील भएर हामीले चिन्न सक्ने हामीलाई त्यो हृदय दिनुहोस् प्रभु, यूहन्नाको जस्तो हृदय दिनुहोस् ताकि तपाईँलाई चिन्न सकौँ, नजिकको सम्बन्ध राख्न सकौँ। प्रभु हामीलाई उत्साहित हुने पत्रुसको जस्तो हृदय दिनुहोस् ताकि हामी तपाईँ परमेश्वरमा अल्छी होइन तर उत्साहित भएर तपाईँ परमेश्वरमा लाग्न सकौँ, तपाईँको सेवा गर्न सकौँ। प्रभु अरू चेलाहरूको जस्तो हृदय दिनुहोस्, आत्तिएर होइन, हतारले होइन, हताशले होइन, तर धैर्यताले तपाईँ परमेश्वरको आज्ञा पालन गरिरहन सकौँ, चाहे जस्तो सुकै अवस्था परे तापनि। आज म फुर्सद छैन, आज प्रभु येशू आउँदै हुनुहुन्छ, आज सङ्गति छ, आज आराधना छ, आज त्यो छ, त्यो छ, आज चाहिँ म आउँदिनँ होइन, तर हामी आज्ञा पालन गर्न सकौँ, निरन्तरता दिन सकौँ। प्रभु येशूको सेवामा निरन्तरता हुन सकोस्, मण्डलीमा मिलेर काम गर्न सक्ने हामी सबैलाई बनाउनुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, तपाईँहरूको छिमेकी परिवार, मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, त्यस्तै गरिकन युद्धमा परेका मानिस र उनीहरूको परिवार, अनि बिरामी र उनीहरूको परिवारहरू, त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैलाई जय मसीह। God bless you.